जीवनमा केही कुरा सधैँ गोप्य राख्न सक्नुपर्दछ, किनकि सबै कुराहरू सबैसँग बाँड्दा तपाईको जीवनको गहिराई हराउने गर्दछ र तपाईको भाग्य पनि फिक्का पर्दछ। तपाईको प्रेम जीवन माया दुईजनाको संसार हो, जहाँ बाहिरी मान्छेले नदेख्ने भावनाहरू, पीडाहरू र खुसीहरू हुन्छन्। यसलाई अरूको कानमा सुनाएर अरूको मुखमा चर्चा बन्न दिएपछि त्यो पवित्र बगैँचामा बाहिरका काँडाहरू उम्रन थाल्छन्। प्रेमलाई चुपचाप जोगाउनु नै त्यसको सबैभन्दा ठूलो रक्षा हो। तपाईको आय कति कमाउनु भयो, कहाँबाट कमाउनु भयो, यी कुरा सबैलाई थाहा हुनु जरुरी छैन। धन बाहिर देखायो भने तपाईको वरिपरि ईर्ष्या, स्वार्थ र लोभको आँधी चल्न थाल्छ। धनलाई मात्र होइन, त्यसको स्रोतलाई पनि सुरक्षित राख्न सक्नुपर्दछ। तपाईको डर, तपाईको कमजोरी सबैलाई थाहा भयो भने त्यसको फाइदा उठाउने धेरै हुन्छन्। डरलाई मुखमा होइन, हृदयमा राखेर त्यसलाई जित्ने प्रयास गर्नुपर्दछ। तपाईको आँसु तपाईको आफ्नै सिरानीले मात्र चाखोस्, संसारले होइन। तपाईको ठूलो योजनाहरू, अधुरा सपनाहरू अरूसँग बाँड्नु बिउ रोप्नु अघि बिरुवाको बारेमा सबैलाई बताउनु जस्तो हो। अरूको नकारात्मक सोच, शङ्का त्यो बिउलाई उम्रन नदिने विष बन्न सक्छ। पहिले सपना पुरा पार्नुहोस्, फेरि मात्र त्यसको कथा सुनाउनुहोस्। तपाईको पारिवारिक समस्याहरू, घरभित्रका विवाद, पीडा र मतभेद अरूलाई सुनाउँदा समाधान होइन, आलोचना मात्र पाइन्छ। परिवारको सम्मान र एकता त्यो समस्याभित्र समाधान गरेर मात्र बाँच्छ। मलिनो पर्दा बन्द गरेर रोएर बाहिर हाँस्नु नै परिवारको रक्षा हो। याद राख्नुहोस्, संसारले तपाईको कुरा बुझ्ने प्रयास गर्दैन। उनीहरू केवल सुन्ने, चर्चा गर्ने र मूल्याङ्कन गर्ने गर्दछन्। त्यसैले केही कुरा आफ्नो आत्माभित्रको डायरीमा मात्रै राख्नुहोस् आदरणीय मन। त्यही मौनता तपाईको सुरक्षा कवच हो। हेर्नुहोस्, हामी मान्छे हौँ, जीवनमा समस्याहरू बारम्बार आइ नै रहन्छ। कहिले के समस्या, कहिले के समस्या, कहिले कुन किसिमको दुःख, कहिले कस्तो किसिमको दुःख, यावत जीवनमा यस्ता समस्याहरू आइ नै रहन्छन्। जब आफ्ना जीवनमा आएका समस्याहरू अरूलाई भन्दै हिँड्छौँ, त्यो एक दिन तमासा बन्न सक्छ। त्यसकारण जीवनमा आउने हरेक परिस्थितिसँग जुन्नु लड्नु नै बुद्धिमानी हुनेछ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। म तपाई सँगसँगै छु। मलाई हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद छ। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार।